आदरणीय दर्शक महानुभावहरू, कमलबजार नगरपालिका वडा नम्बर 5 को मत परिणाम सार्वजनिक भइसकेको छ र नेकपा एमालेको तर्फबाट सत्यराज तिमिल्सिना विजेता भइसक्नु भएको छ। उहाँ हाम्रो सामु हुनुहुन्छ, उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। सबैभन्दा पहिले त यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र आम आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ यो खुसीको अवसरमा?
सबैभन्दा पहिले म मेरो वडाका आम जनसमुदायहरूलाई, मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने मलाई ठुलो प्रतिस्पर्धाको बिचबाट अत्याधिक बहुमतले विजय गराउनु भएकोमा। त्यसभन्दा पछि म आम जनसमुदायहरूको बिचमा मैले हिजो मतदान माग्दै गर्दा मैले जुन जनसमुदायहरूलाई, मेरो मतदाताहरूलाई प्रतिबद्धता जारी गरेको थिएँ, म निर्वाचित भइसकेपछि त्यो प्रतिबद्धताहरू पुरा गर्ने लक्ष्यमा छु।
हजुर, अब त्यति भ्याउनु भएको छैन होला, भर्खरै मत परिणाम एकैछिन अगाडि सार्वजनिक भएको छ। आफ्नो वडामा वडाको समृद्ध विकासका लागि कस्तो कस्तो प्लानिङ योजनाहरू बनाउनु भएको छ छोटकरीमा भन्नुपर्दाखेरि?
मैले कार्यक्रम, मेरो नीति तथा कार्यक्रमहरू पनि पेस गरेको थिएँ। मेरो वडाको निम्ति स्पेसल रूपमा यो वडाको निम्ति गरिब निमुखा जनताहरूको निम्ति, जस्तो बिरामी हुँदा यातायातको समस्या पर्न गएकोले सबैभन्दा पहिले एम्बुलेन्सको व्यवस्था गर्ने, त्यसभन्दा पछि किसानहरूलाई अहिले कुटानी पिसानीमा टाढा जानुपर्ने बाध्यता जो थियो त्यसलाई साबिकको टोल टोलमा नभ्याउन सके पनि जस्तो 1 र 2 वडा, त्यसै गरी अलि टाढा छ 5 वडा, त्यो ठाउँमा मैले मिलको व्यवस्थापन गर्ने कुटानी पिसानीको निम्ति, त्यसै गरी अरू सबै घर एक घर एक धाराको अवधारणा जो अहिले क्रमिक रूपमा चालु छ र जो अधुरा योजनाहरू छन् त्यसलाई पनि पुरा गर्ने, बाटा जो अधुरा छन् त्यसलाई पुरा गर्ने लगायतका विविध कार्यक्रमहरू रहेको छ।
हजुर, अब तपाईँलाई एउटा चुनौती के थियो भने तपाईँकै पार्टीबाट चाहिँ गएर अर्को पार्टीबाट वडा अध्यक्षमा चाहिँ प्रतिस्पर्धा गरिराख्नु भएको थियो होइन, यहाँको प्रतिस्पर्धी भनेदेखि तपाईँको वडामा अहिले अत्याधिक बहुमत आउँदै गर्दा यो परिणामले तपाईँलाई अबको दिनमा चाहिँ काम गर्न सहजता हुन्छ या हुँदैन त्यो आफ्नो ठाउँमा छ। र यसअघि पनि 74मा नेकपा एमाले जितेको थियो र अहिले पनि तपाईँ आइसके पश्चात अब चाहिँ वडा नम्बर 5मा चाहिँ यहाँको तर्फबाट थप पार्टीको मजबुत बनाउन र तपाईँको वडा अध्यक्षमा चाहिँ राम्रो काम गर्नका लागि शुभकामना पनि दिन चाहन्छु। र हामी अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ थप?
मैले यो प्रतिस्पर्धालाई सहज ढङ्गले लिएको छु, यसलाई धेरै ठुलो रूपमा लिएको छैन, किनभने मेरो अपेक्षा भनेको अहिले मैले 143 मतान्तरको फरकले मात्र विजय भएको छु। मेरो अपेक्षा भनेको र मेरो घमण्ड भनेको 200 भन्दा बढी मतले विजय गर्ने भन्ने खालको मेरो आशा थियो। यसलाई मैले धेरै ठुलो पार्टी विभाजन भयो, मेरै पार्टीबाट प्रतिपक्षमा गएर उम्मेदवार भएर लडे भन्ने ढङ्गले धेरै ठुलो रूपमा मैले लिएको थिएन, यसलाई सामान्य ढङ्गले लिएको थिएँ। यसलाई मैले सहज ढङ्गमा रूपमै ग्रहण गरेँ।
हजुर, तपाईँ एक प्रतिष्ठित उद्योगपति व्यापारी पनि हुनुहुन्थ्यो होइन, समाजसेवाको बाटो पनि छँदै थियो, अब राजनीतितर्फ पनि लागिराख्नु भएको थियो, तर अझ खुलेर चाहिँ वडा अध्यक्षमा आउनु भएको छ। आगामी दिनमा वडा अध्यक्षको जिम्मेवारी प्राप्त गर्दै गर्दा वडा अध्यक्षको चुनौती जो छ जनता समूह आएको, यसलाई चाहिँ कसरी सामना गर्ने योजनामा हुनुहुन्छ?
मैले कुनै पनि योजना कार्यक्रमहरू गर्दाखेरि आम जनसमुदायसँग बस्दै, सोर सल्लाह गर्दै, सहकार्य गर्दै योजना बनाएर अहिले अघि बढ्ने मेरो बाचा छ।
हजुर, पहिलो प्रायोरिटी अब जितेको यो वर्षमा सबभन्दा पहिले चाहिँ यहाँबाट गइसके पश्चात भनौँ न, अब कार्यकक्षामा गइसके पश्चात यहाँको तर्फबाट चाहिँ के काम होला अथवा के चाहिँ सुरुवातमा के गर्नुहुनेछ?
मैले मेरो टिमसँग र आदरणीय मेरो वडाका बुद्धिजीवीहरूसँग लगायत आम जनसमुदायहरूसँग छलफल सहकार्य गर्दै मेरो वडाको निम्ति पहिलो प्राथमिकता के गर्न सकिन्छ, पहिलो प्राथमिकतामा के राख्न सकिन्छ, त्यो सोर सल्लाहमा मैले त्यसलाई प्राथमिकताको आधारमा अगाडि बढ्नेछु।
हस्, छोटो संवादमा जोडिदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।